ओभरअलमा यो डबल राउन्ड रोबिन यो नानीहरूको लागि चाहिँ धेरै राम्रो कुरा हो। आफ्नो गेमहरू सो गर्न पायो, ट्यालेन्टहरू सो गर्न पायो। यी नानीहरू भर्खरकै भएर कारणले गर्दाखेरि पनि अलिकति गेमको एक्सपिरियन्स छैन। आज यो टुर्नामेन्टले चाहिँ यिनीहरूलाई धेरै आफ्नो स्किलहरू, आफ्नो ट्यालेन्टहरू चाहिँ डेभलप गर्न पाएको जस्तो लाग्छ मलाई। यो साफले चाहिँ एकदम राम्रो गरेको छ यो डबल राउन्ड रोबिनले खेलेर। अब भर्खरैको नानीहरू भएको भएनाले यिनीहरूलाई अझै धेरै सिकाउनु बाँकी छ। अब आउने दिनहरूमा योभन्दा अझ बढी यिनीहरूलाई ट्रेनिङ गराएर टेक्निकली, ट्याक्टिकली, अब क्रसिङ, फिनिसिङहरूमा अझै राम्रो ट्रेनिङ गराएर चाहिँ अझै राम्रो बनाउने मेरो लक्ष्य छ। हजुर, अब हामी त च्याम्पियनै हुने हिसाबमा आएको हो, तर अफसोस अब हाम्रोभन्दा अब इन्डियनहरूको र बङ्गलादेशको चाहिँ दुइटै टिमको अलिकति फ्रन्ट लाइन र डिफेन्स लाइन अनि गोलकिपर तिनटै लाइन उनीहरूको अलिकति राम्रै देखियो र हाम्रो चाहिँ अलिकति विक देखेको डिफेन्स र गोलकिपरमा अब हामी काम गर्छौँ। त्यो चाहिँ अलिकति नानीहरू जस्तै धेरै सानो भएको कारणले गर्दाखेरि हो, यिनीहरूको अलि एक्सपिरियन्स नपुगेको हो। अब हामी त्यसमा बढी जोड दिएर काम गर्छौँ र मलाई लाग्छ अब नेक्स्ट टाइम हामी त्यो लक्ष्यमा पुग्नलाई हामी धेरै नै कोसिस गर्छौँ। यिनीहरूलाई त्यही भनिहालेँ मैले, यिनीहरूको जुन विकनेस छ त्यो विकनेस अब बढी काम गर्छौँ र अब एएफसी च्यालेन्जको लागि पनि अब हामीले अलि मिहिनेत गर्नुपर्ने छ। त्यही कारणले गर्दाखेरि मैले भने यिनीहरूलाई अब जुन विकनेस छ त्यो विकनेस हामी अझै बढी अब ट्रेनिङ गर्दै गर्दै यिनीहरू फ्रेन्डली म्याचहरू पनि खेल्दाखेरि योभन्दा सिनियर टिमसँग खेल्यो भने यिनीहरूलाई अलिकति एक्सपिरियन्स हुन्छ र सक्दो भयो भने त अब इन्टरनेसनल नै फ्रेन्डली म्याच खेल्न पायो भने अझै राम्रो हुन्छ नानीहरू।
डिफेन्स।
हजुर, अब यो साफ अन्डर 17 गर्ल्सको यो टुर्नामेन्ट, वुमेनको यो टुर्नामेन्टमा नानीहरूले चाहिँ राम्रो आफ्नो प्रदर्शन गर्ने मौका पायो र हामीले अबका दिनहरूमा चाहिँ अलि धेरै ट्रेनिङ गराएर चाहिँ राम्रो बनाउँछौँ र सम्पूर्ण जनताहरूलाई चाहिँ अलिकति टाइम दिएर अलिकति टाइम मलाई दिनुहोस् र हाम्रो टिम, कोचिङ टिमलाई दिनुहोस् भन्न चाहन्छु र उहाँहरूलाई चाहिँ हामी त्यही अनुसारको ट्रेनिङ गराएर अझ निखार्दै यिनीहरूको सिप कौशल निखार्दै राम्रो गराउने प्रयास गर्छौँ र एएफसी च्याम्पियनसिपको लागि राम्रो रिजल्ट ल्याउने, राम्रो गेम देखाउने म प्रतिबद्धता व्यक्त गर्दछु।